सम्पूर्णमा नमस्कार, म प्रशिक्षक रेन्जर महेश घरती मगर। योभन्दा अगाडि मैले चाहिँ गण्डकी प्रदेश वन रक्षक पदको चाहिँ पहिलो च्याप्टरको पहिलो र दोस्रो भागको भिडियो चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। र आज चाहिँ मैले गण्डकी र कोशी प्रदेश वन रक्षक पदको चाहिँ टाँचा, सिल, छोडपुर्जी र दरपिठ सम्बन्धी वन पैठार ओसार पसारको च्याप्टरको भिडियो लिएर चाहिँ उपस्थित भएको छु। त्यस कारणले गर्दाखेरि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको मुख्य विषयवस्तुहरू चाहिँ टाँचा भनेको के हो, टाँचाका प्रकारहरू र टाँचा चाहिँ के कुन कार्यमा प्रयोग गरिन्छ, छोडपुर्जी भनेको के हो, छोडपुर्जी चाहिँ कसले र किन दिइन्छ, त्यसैगरी सिल भनेको के हो, सिल चाहिँ कसले लगाउने व्यवस्था छ, त्यसैगरी दरपिठ भनेको के हो, दरपिठ चाहिँ कसरी चाहिँ गर्ने प्रावधान छ भन्ने बारेमा चाहिँ तपाईहरुलाई डिटेल रूपमा बुझाउन जाँदैछु। त्यसैगरी लोकसेवाको नमुना प्रश्नोत्तर पनि तपाईहरुमाझ प्रस्तुत गर्नेछु। त्यसकारणले गर्दाखेरि यी विषयवस्तुहरूबारे तपाईहरु चाहिँ जानकार हुनको लागि चाहिँ गण्डकी अथवा कोशी प्रदेशको चाहिँ प्रदेश वन नियमावली हेर्नुहोला। त्यसैगरी सामुदायिक वन काठदाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2071, त्यसैगरी काठदाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073, यो 2071 र 2073 चाहिँ सङ्घीय निर्देशिकाहरू रहेका छन्। त्यसकारणले गर्दाखेरि सङ्घीय निर्देशिका र प्रदेशको चाहिँ वन नियमावली हेर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ यी विषयवस्तुहरू बारेमा चाहिँ जान्नलाई चाहिँ सहज हुन्छ। र हामीले चाहिँ टाँचा भनेको के हो हामी हेर्छौँ। तपाईहरुले चाहिँ बुकमा टाँचा भनेको के हो भनेर चाहिँ तपाईले पढ्दै गर्दाखेरि टाँचा चाहिँ कस्तो हुन्छ भन्ने कुरा सबैमा प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि टाँचाको चाहिँ नमुना मैले चाहिँ यहाँ तपाईहरुले देखाएको छु। टाँचा चाहिँ यस प्रकारको हुने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि टाँचा भन्नाले चाहिँ खडा एवं धलापटा रुख तथा गोलिया काठमा लगाइने प्रचलित कानुन बमोजिम दर्ता गरिएको छाप, चिन्ह वा निशानालाई चाहिँ टाँचा भनिन्छ। टाँचा चाहिँ खडा एवं धलापटा रुखमा र चाहिँ गोलिया तथा चिरान काठमा लगाउनलाई चाहिँ प्रचलित कानुन बमोजिम दर्ता गरिएको हुन्छ। टाँचा चाहिँ फलामबाट बनेको हुन्छ र फरक फरक कार्यको लागि फरक फरक चिन्ह अङ्कित चाहिँ टाँचा हुने व्यवस्था रहेको छ। टाँचा चाहिँ डिभिजन वन अधिकृत आफैले वा निजले तोकेको अधिकृत स्तरसम्मको कर्मचारी वा कम्तीमा पनि रेन्जर स्तरसम्मको चाहिँ कर्मचारीले प्रयोग गर्न पाउने कानुनी व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि टाँचा चाहिँ डिभिजन वन अधिकृतले आफैले प्रयोग गर्न पनि सक्छ वा निजले तोकेको अधिकृत स्तरसम्मको कर्मचारीले तोक्न पनि सक्छ, अधिकृत स्तरको सम्मको कर्मचारीले प्रयोग गर्न पनि सक्छ वा कम्तीमा पनि रेन्जर स्तरको कर्मचारीले चाहिँ टाँचा प्रयोग गर्न पाउने व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि रेन्जर दर्जाभन्दा माथिल्लो कर्मचारीले मात्र चाहिँ टाँचा प्रयोग गर्न पाउने कानुनी व्यवस्था रहेको छ। टाँचा चाहिँ तपाईँको रुखको छपान गर्दाखेरि र काठको ओसार पसार तथा बिक्री वितरण गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ, जसले चाहिँ आधिकारिक रूपमा चाहिँ प्रमाणित गर्दछ। जस्तै तपाईँले चाहिँ रुखको छपान गर्न लाग्नुभयो अथवा काठको चाहिँ ओसार पसार तथा बिक्री वितरण गर्दाखेरि चाहिँ टाँचा लगाउनु भयो भने चाहिँ उक्त कार्य चाहिँ तपाईँको चाहिँ आधिकारिक रूपमा आधिकारिक हुन्छ। त्यस कारणले गर्दाखेरि टाँचा चाहिँ अनिवार्य लगाउनु पर्नेछ। त्यसगरी टाँचा चाहिँ समूह र समितिले प्रयोग गर्ने टाँचा चाहिँ डिभिजन वन कार्यालयमा दर्ता हुन्छ भने डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा चाहिँ पहिले चाहिँ विभागमा हुन्थ्यो भने हाल चाहिँ प्रदेश सरकार लागू भइसकेपछि प्रदेश वन निर्देशनालयमा चाहिँ दर्ता हुने व्यवस्था रहेको छ। यो चाहिँ गण्डकी प्रदेश वन नियमावली 2081 मा दिएको छ, यो पनि हेर्नुहोला। त्यस कारणले गर्दाखेरि समूह भन्नाले कम्युनिटी वन, सामुदायिक वन, साझेदारी वन समूह हुन्। यी समूहले चाहिँ आफ्नो टाँचा बनाउनु पर्छ। त्यसैगरी समितिले पनि आफ्नो चाहिँ समिलबाट चाहिँ उत्पादित चिरान काठ बिक्री वितरण गर्दाखेरि चाहिँ टाँचा बनाएको हुन्छ। त्यस कारणले गर्दाखेरि समूह र समिलको टाँचा चाहिँ डिभिजन वन कार्यालयमा दर्ता हुन्छ भने डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा चाहिँ पहिले विभागमा दर्ता हुन्थ्यो भने हाल चाहिँ प्रदेश वन निर्देशनालयमा दर्ता हुने व्यवस्था रहेको छ। र समूहको टाँचा चाहिँ दर्ता गर्नको लागि चाहिँ रु 1000 रुपियाँ लाग्ने व्यवस्था रहेको छ। र समूहको टाँचा भन्नाले जस्तै तपाईँको कम्युनिटी वन, सामुदायिक वन, समूहको टाँचा भन्नाले जस्तै तपाईँको चाहिँ सामुदायिक वन, साझेदारी वन र कम्युनिटी वनको चाहिँ टाँचा चाहिँ तपाईँको डिभिजन वन कार्यालयमा दर्ता हुन्छ भने उक्त टाँचा दर्ता गर्नको लागि चाहिँ रु 1000 रुपियाँ शुल्क चाहिँ लाग्ने व्यवस्था रहेको छ। र टाँचा प्रयोग गर्ने निकायहरू चाहिँ एक चाहिँ डिभिजन वन कार्यालय हो, दोस्रोमा चाहिँ उपभोक्ता समूह, उपभोक्ता समूह भन्नाले सामुदायिक वन, कम्युनिटी वन, साझेदारी वन, उपभोक्ता समूह हुन् भने अर्को चाहिँ जिल्ला वन बजार आपूर्ति समिति रहेको छ। त्यसै गरी समिल, त्यसै गरी चिस्यान, हाल नेपाल वन निगम लिमिटेड। यसरी चाहिँ तपाईँको चाहिँ टाँचा प्रयोग गर्ने निकाय चाहिँ नेपालमा 5 निकायहरू रहेका छन्।
र चाहिँ अब हामीले चाहिँ डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचाका प्रकारहरू चाहिँ बारेमा चाहिँ विशेष रूपमा हेर्छौँ। डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा चाहिँ चार प्रकारका रहेका छन् र टाँचा चाहिँ तपाईँको चाहिँ फलामबाट बनेको हुन्छ र चाहिँ टाँचाको विस्तृत रूपमा हेर्दाखेरि चाहिँ टाँचाको चाहिँ डायमिटर चाहिँ 2.75 इन्च अथवा 60 सेन्टिमिटरको चाहिँ डायमिटर हुन्छ र त्यो डायमिटरको चाहिँ गोलाकार बिचमा चाहिँ उठेको अक्षर र अङ्क राखिएको हुन्छ र अङ्क राख्दा चाहिँ शून्यबाट सुरु गरी पछिका दुईवटा अङ्क नआउन्जेल दुईवटा शून्यपछि एक अङ्क राख्ने र क्रमशः नम्बर कायम गर्दै जाने हुन्छ। योभन्दा अगाडि चाहिँ तपाईँको जस्तै वन विभागमा दर्ता भएका टाँचाहरू चाहिँ कसरी, योभन्दा अगाडि चाहिँ वन विभागमा दर्ता भएका डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचाहरू चाहिँ जस्तै तपाईँको बबी डट का, बबी डट जा, बबी डट बिक्री र बबी डट विकास भनेर चाहिँ टाँचाको नाम चाहिँ नामाकरण गरिएको हुन्थ्यो भने हाल प्रदेश लागू भइसकेपछि चाहिँ तपाईँको चाहिँ यो जस्तै मैले यहाँ पेस गरेको चाहिँ गण्डकी प्रदेशको हो। गण्डकी प्रदेशमा चाहिँ के गरेर चाहिँ टाँचा चाहिँ अहिले चाहिँ प्रयोगमा आएको छ भन्दाखेरि टाँचाको नामाकरण गर्दाखेरि चाहिँ गण्डकी प्रदेश वन अथवा ग प्र डट वन डट का, ग प्र वन डट जा, ग प्र वन डट बिक्री, ग प्र वन डट विकास भनेर चाहिँ यसरी चाहिँ गण्डकी प्रदेश सरकार लागू भइसकेपछि गण्डकी प्रदेशमा चाहिँ यसरी चाहिँ टाँचाको नामाकरण गरिएको छ। र चाहिँ डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा चाहिँ चार प्रकारका रहेका छन् र तीमध्ये चाहिँ बबी डट का भनौँ अथवा ग प्र वन डट का टाँचा चाहिँ रुखको छपानको लागि प्रयोग गरिन्छ। त्यसै गरी ग प्र वन डट जा टाँचा अथवा पहिलेको बबी डट जा टाँचा चाहिँ सामुदायिक वन, कबलेती वन, सार्वजनिक तथा सहरी वन, निजी वन र आबादीको चाहिँ गोलिया काठमा चाहिँ बिमारकाको लागि चाहिँ प्रयोग गरिन्छ। त्यसै गरी तपाईँको चाहिँ बबी डट बिक्री अथवा अहिलेको चाहिँ ग प्र वन डट बिक्री टाँचा चाहिँ सरकारद्वारा वेष्टित वन, चग्ला वन, राष्ट्रिय वन, सरकारद्वारा वनका र साझेदारी वनका गोलिया काठमा चाहिँ बिमारकाको लागि प्रयोग गरिन्छ। त्यसै गरी तपाईँको चाहिँ बबी डट विकास अथवा हालको चाहिँ ग प्र वन डट विकास टाँचा चाहिँ तपाईँको चाहिँ विकास आयोजनाबाट उत्पादन हुने गोलिया काठ चाहिँ बिमारकाको लागि प्रयोग गरिन्छ। यसरी चाहिँ तपाईँले चाहिँ डिभिजन वन कार्यालयले चाहिँ फरक फरक कार्यको लागि फरक फरक टाँचा चाहिँ चार प्रकारका टाँचा प्रयोग गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि रुखको छपानको लागि डट का टाँचा, त्यसै गरी सामुदायिक वन, कबलेती वन, सार्वजनिक तथा सहरी वन, निजी वन र आबादी गोलिया काठको लागि चाहिँ डट जा टाँचा प्रयोग हुन्छ। त्यसै गरी सरकारद्वारा विस्तृत वन, चग्ला वन, राष्ट्रिय वन, साझेदारी वनको हकमा चाहिँ डट बिक्री टाँचा हुन्छ भने विकास आयोजनाबाट उत्पादन हुने गोलिया काठ बिमारका अथवा काठको टाँचा लगाउनको लागि चाहिँ डट विकास टाँचा प्रयोग हुन्छ। र चाहिँ अर्को चाहिँ जान्नुपर्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ छपान भन्नाले चाहिँ खडा तथा धलावटा रूपमा टाँचा लगाउने कार्यलाई छपान भनिन्छ भने बिमारका भनेको चाहिँ काठमा टाँचा लगाउने कार्यलाई चाहिँ बिमारका भनिन्छ। त्यस कारणले गर्दाखेरि छपान भन्नाले खडा तथा धलावटा रुखमा टाँचा लगाउने कार्यलाई बुझिन्छ भने बिमारका भनेको चाहिँ काठमा टाँचा लगाउने कार्यलाई चाहिँ बिमारका भनिन्छ भनेर चाहिँ बुझ्नुहोला। र चाहिँ उपभोक्ता समूहले प्रयोग गर्ने टाँचाका प्रकारहरू हामी हेर्छौँ। र उपभोक्ता समूह भन्नाले चाहिँ एउटा सामुदायिक वन उपभोक्ता समूह, एउटा साझेदारी वन उपभोक्ता समूह र कबलेती वन उपभोक्ता समूह पर्छन् र सामुदायिक पर्छन्। र यी समूहले चाहिँ आफ्नो सामुदायिक वनको लागि चाहिँ छुट्टै चाहिँ टाँचा चाहिँ दर्ता गरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि सामुदायिक वन उपभोक्ता समूहको आफ्नै टाँचा हुन्छ, साझेदारी वन उपभोक्ता समूहको आफ्नै टाँचा हुन्छ, त्यसै गरी कबलेती वन उपभोक्ता समूहको आफ्नै टाँचा हुन्छ। र यी समूहको टाँचा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै जिज्ञासा भएको होला। यसको चाहिँ ढाँचा चाहिँ तपाईँको चाहिँ प्रदेश वन नियमावली पनि दिएको छ। त्यसै गरी तपाईँको चाहिँ वन नियमावली 2079 पनि दिएको छ। उपभोक्ता समूहले चाहिँ प्रयोग गर्ने फलामे टाँचाको ढाँचा चाहिँ यस प्रकार रहेको छ, जसमा चाहिँ तपाईँको चाहिँ टाँचा हेर्दाखेरि चाहिँ डायमिटर चाहिँ 1.4 इन्च अथवा 3.5 सेन्टिमिटरको डायमिटर हुन्छ र बिचमा चाहिँ तपाईँको रुख रोपौँ वन जोगाऊ भन्ने चाहिँ रुख रोपौँ वन जोगाऊ भन्ने लोगो राखिएको हुन्छ र चारैतिर चाहिँ तपाईँको प्रोभिन्सियल डाटा अनुसार चाहिँ तपाईँहरूको कोडहरू राखिएको हुन्छ। जस्तै पहिलो कोडमा चाहिँ डिभिजन वन कार्यालयको कोड जसलाई क भनेर विभाजन गरेको छ, त्यसै गरी खमा चाहिँ सब डिभिजन वन कार्यालयको कोड, गमा उपभोक्ता समूह रहेको स्थानीय तहको कोड, त्यसै गरी घमा चाहिँ डिभिजन वन कार्यालयले सामुदायिक वन अथवा साझेदारी वन वा कबलेती वनको लागि अङ्कमा दिएको नम्बर कोड हुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ समूहले प्रयोग गर्ने टाँचा चाहिँ यस प्रकार रहेको हुन्छ, जस कारणले गर्दाखेरि तपाईँको चाहिँ गोलाकार आकारमा रुख रोपौँ वन जोगाऊ भन्ने लोगोसहित माथि चाहिँ डिभिजन वन कार्यालयको कोड अथवा क भनेर जुन चाहिँ राखिएको छ, त्यसै गरी तल चाहिँ सब डिभिजन वन कार्यालयको कोड र चाहिँ के अरे दाहिने साइडतिर चाहिँ तपाईँको चाहिँ उपभोक्ता समूह र स्थानीय तहको कोड भने लेफ्ट साइडमा तपाईँको डिभिजन वन कार्यालयले समूहलाई प्रदान गरेको नम्बरको कोड राखिएको हुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ समूहमा प्रयोग हुने टाँचाको कोडहरू चाहिँ यसरी चाहिँ नामाकरण गरेको हुन्छ। यो पनि लोकसेवाको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ समूहको टाँचामा चाहिँ के के विवरण चाहिँ रहेको हुन्छ भनेर यो पनि थाहा पाउनुहोला। र अर्को चाहिँ जान्नुपर्ने कुरा भनेको समूहको एकै टाँचा रहेको र अर्को जान्नुपर्ने कुरा भनेको चाहिँ समूहको एकै टाँचा चाहिँ रुख कटान, काठ ओसार पसार र बिक्री गर्दा प्रयोग हुन्छ, ताकि डिभिजन वन कार्यालय जस्तो फरक फरक टाँचा प्रयोग हुँदैन। भन्नाले मतलब तपाईँको चाहिँ डिभिजन वन कार्यालयले चाहिँ फरक फरक कार्यको लागि चाहिँ फरक फरक टाँचाहरू फरक फरक प्रकारका टाँचाहरू प्रयोग गर्छ भने चाहिँ समूहमा चाहिँ टाँचा दर्ता भइसकेपछि चाहिँ त्यो समूहको टाँचा चाहिँ तपाईँको रुख कटानमा पनि प्रयोग हुन्छ, काठ ओसार पसारमा पनि प्रयोग हुन्छ भने र अर्को चाहिँ बिक्री गर्दाखेरि पनि त्यही समूहको टाँचा चाहिँ प्रयोग हुन्छ। त्यस कारणले गर्दाखेरि समूहको रुख छपानको लागि, काठ ओसार पसारको लागि र बिक्री गर्दाखेरि फरक फरक टाँचा चाहिँ प्रयोग हुँदैन कि एकचोटि दर्ता भइसकेको टाँचा चाहिँ त्यही रुख छपानको लागि, काठ ओसार पसार र बिक्री गर्दा चाहिँ त्यही टाँचा नै प्रयोग हुन्छ। र चाहिँ टाँचाको नामाकरण चाहिँ तपाईँको दिँदाखेरि जस्तै तपाईँको चाहिँ सुरुको चाहिँ जिल्लाको चाहिँ कोड, जिल्लाको कोड, त्यसै गरी तपाईँको चाहिँ सब डिभिजनको कोड, स्थानीयको कोड र चाहिँ तपाईँको चाहिँ डिभिजन वन कार्यालयले दिएको नम्बरको कोड, यसरी चाहिँ जस्तै तपाईँको DADGA 2107 भनेर चाहिँ यसरी चाहिँ समूहको चाहिँ टाँचा चाहिँ दर्ता गरिएको हुन्छ अथवा नामाकरण गरिएको हुन्छ। र अब चाहिँ डिभिजन र समूहको टाँचाको प्रयोग चाहिँ के केमा हुन्छ अब चाहिँ हामीले हेर्छौँ। यो चाहिँ एकदमै लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण भनेको एकदमै यो भनेको यो हो। जस्तै तपाईँको चाहिँ रुख कटान प्रक्रिया चाहिँ के के हुन्छ त तपाईँहरूले जान्नुपर्छ। रुख कटान प्रक्रियामा सबैभन्दा पहिले तपाईँको के हुन्छ त रुख छपान हुन्छ। रुख छपान भइसकेपछि तपाईँको रुख कटान हुन्छ, मुछान हुन्छ, बेलान हुन्छ र रुख कटान, मुछान, बेलान भइसकेपछि तपाईँको के हुन्छ गोले काठ उत्पादन हुन्छ र गोले काठ चाहिँ तपाईँको रुख कटान क्षेत्रमा हुन्छ। त्यस कारणले गर्दाखेरि रुख कटान क्षेत्रबाट चाहिँ घाटगढीसम्म ल्याउनको लागि चाहिँ त्यहाँबाट चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँले चाहिँ त्यहाँबाट काठ चाहिँ रुख कटान क्षेत्रबाट काठ चाहिँ घाटगढीमा ल्याएर घाटगढी गर्नुपर्छ र काठ घाटगढी गरिसकेपछि चाहिँ बल्ल चाहिँ तपाईँले चाहिँ काठ चाहिँ घाटगढीबाट बिक्री गर्नुहुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ रुख कटान प्रक्रिया चाहिँ हुने गर्दछ। त्यस कारणले गर्दाखेरि रुख छपानको लागि चाहिँ तपाईँको चाहिँ के कस्तो व्यवस्था छ भन्दाखेरि जस्तै तपाईँको सामुदायिक वन हो अथवा कब्लिती वन अथवा साझेदारी वनभित्रको कुनै रुखमा चाहिँ छपान गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ समूहको टाँचा र वन कार्यालयको पहिलेको चाहिँ बबी डट का टाँचा हो भने अहिलेको चाहिँ ग प्र वन डट का टाँचा गरी दुवै चाहिँ संयुक्त रूपमा चाहिँ टाँचा लगाउने व्यवस्था छ भने जस्तै तपाईँले चाहिँ सर्वद्वारा वेष्टित वन, चक्ला वन, राष्ट्रिय वन, सार्वजनिक वन, सहरी वन र आबादीको चाहिँ रूपमा छपान गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ समूहको टाँचा लगाइराख्नु पर्दैन। तपाईँको चाहिँ वन कार्यालयको चाहिँ बबी डट का टाँचा अथवा ग प्र वन डट का टाँचा मात्र लगाउने व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ सामुदायिक वन होस् अथवा कब्लिती वन होस् अथवा साझेदारी वनभित्र चाहिँ रुख छपान गर्दाखेरि समूहको टाँचा र वन कार्यालयको चाहिँ डट का टाँचा चाहिँ दुवै चाहिँ लगाउनु पर्छ भने सर्वद्वारा वेष्टित वन, चक्ला वन, राष्ट्रिय वन, सार्वजनिक वन, सहरी वन र आबादीको हकमा चाहिँ रुख छपान गर्दाखेरि चाहिँ वन कार्यालयको चाहिँ डट का टाँचा मात्र लगाउने व्यवस्था रहेको छ। र चाहिँ यसरी चाहिँ रुख छपान हुन्छ, छपान भइसकेपछि कटान हुन्छ, कटान भइसकेपछि चाहिँ अब त्यो रुख कटान क्षेत्रबाट चाहिँ घाटघाटीमा काठ ल्याउँदाखेरि चाहिँ ओसार पसार गर्नुपर्छ। ओसार पसार गर्दाखेरि चाहिँ समूहको टाँचा जस्तै तपाईँको चाहिँ सामुदायिक वन, कलौती वन, त्यसै गरी साझेदारी वनको जुन टाँचा हुन्छ त्यो टाँचा चाहिँ पासिङ टाँचाको रूपमा प्रयोग गरेर चाहिँ समूहको टाँचा चाहिँ गोलियाको दुवै टक्करमा चाहिँ लगाएर चाहिँ बल्ल चाहिँ रुख कटान क्षेत्रबाट चाहिँ घाटघाटीमा काठ चाहिँ ओसार पसार गरिन्छ। यसरी चाहिँ काठ ओसार पसार गर्दाखेरि पनि समूहको टाँचा चाहिँ लगाउने व्यवस्था रहेको छ। र चाहिँ अब काठ घाटघाटीमा आइसकेपछि काठ चाहिँ बिक्री गर्नुपर्छ र काठ बिक्री गर्दाखेरि पनि तपाईँहरूले चाहिँ टाँचा लगाउनुपर्छ। जस्तै तपाईँको चाहिँ सामुदायिक वन र कलौती वनको काठ बिक्री गर्नुपर्ने छ भने चाहिँ त्यस्तो काठ बिक्री गर्दाखेरि चाहिँ समूहको टाँचा र वन कार्यालयको चाहिँ पहिलेको चाहिँ बबी डट जा टाँचा हो भने अहिलेको चाहिँ ग प्र वन डट जा टाँचा चाहिँ संयुक्त रूपमा चाहिँ लगाएर चाहिँ बल्ल काठ बिक्री हुन्छ। त्यसै गरी तपाईँको चाहिँ यदि साझेदारी वनको चाहिँ काठ बिक्री हुन लाग्छ भने चाहिँ समूहको टाँचा प्लस तपाईँको चाहिँ यो डिभिजन वन कार्यालयको चाहिँ बबी बिक्री टाँचा अथवा गण्डकी प्रदेश वन डट बिक्री टाँचा चाहिँ संयुक्त रूपमा चाहिँ लगाएर बल्ल चाहिँ काठ बिक्री हुन्छ भने त्यसै गरी तपाईँको चाहिँ यदि सार्वजनिक सहरी वन त्यसै गरी आबादीको चाहिँ गोलिया तथा चिरान काठ बिक्री गर्दै हुनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ डिभिजन वन कार्यालयको चाहिँ डट जा टाँचा मात्र लगाउने व्यवस्था छ। त्यसै गरी तपाईँहरूले चाहिँ त्यसै गरी चाहिँ तपाईँको चाहिँ सर्वधारा वेष्टित वन र चक्ला वनमा चाहिँ त्यसै गरी सर्वधारा वेष्टित वन र चक्ला वनको चाहिँ काठ बिक्री गर्दै हुनुहुन्छ भने पनि बिक्री गर्दै हुनुहुन्छ भने चाहिँ वन कार्यालयको चाहिँ बबी अथवा वन कार्यालयको चाहिँ बबी डट बिक्री अथवा ग पर वन डट बिक्री टाँचा मात्र लगाउने व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि कुन वनको, त्यस कारणले गर्दाखेरि वनको प्रकारको आधारमा पनि तपाईँको चाहिँ टाँचा चाहिँ फरक फरक कार्यको लागि फरक फरक टाँचाहरू चाहिँ प्रयोग हुने व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि सामुदायिक वन र कबुलती वनको काठ बिक्री हुन लाग्छ भने चाहिँ समूहको टाँचा र वन कार्यालयको जा टाँचा प्रयोग हुन्छ। त्यसै गरी साझेदारी वनको चाहिँ काठ बिक्री हुन लाग्छ भने चाहिँ तपाईँको चाहिँ समूहको टाँचा र चाहिँ समूहको टाँचा र बिक्री टाँचा प्रयोग हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ काठ चाहिँ जस्तै सामुदायिक वन र कबुलती वनबाट बिक्री हुन लागेको हो कि अथवा साझेदारी वनबाट चाहिँ बिक्री हुन लागेको हो, त्यसको लागि चाहिँ एकदमै तपाईँहरूले चाहिँ ध्यान दिएर चाहिँ पढ्नुहोला तपाईँहरूले। र चाहिँ अब चाहिँ जिल्ला वन पूर्वाधार आपूर्ति समितिले पनि आफ्नै चाहिँ छुट्टै टाँचा चाहिँ प्रयोग गर्ने व्यवस्था रहेको छ। जिल्ला वन पूर्वाधार आपूर्ति समितिले चाहिँ सामुदायिक वन, साझेदारी वन र कबुलती वनबाट चाहिँ काठ दाउरा चाहिँ प्राप्त गर्दछ र चाहिँ काठ दाउरा प्राप्त गरिसकेपछि जिल्ला वन पूर्वाधार आपूर्ति समितिले चाहिँ काठ ओसार पसार गर्नको लागि चाहिँ जिल्ला वन पूर्वाधार आपूर्ति समितिले चाहिँ पासिङ टाँचा चाहिँ प्रयोग गर्दछ। पासिङ टाँचाको चाहिँ तपाईँको चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि ब प डट आस डट पासिङ डट दिबका भनेर यसरी हुन्छ भने तपाईँले चाहिँ हुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ पासिङ टाँचा प्रयोग गर्छ भने जिल्ला वन पूर्वाधार आपूर्ति समितिले बिक्री गरेको काठ चाहिँ जिल्ला वन पूर्वाधार आपूर्ति समितिले चाहिँ बिक्री गरेको काठमा चाहिँ ब प आस बिक्री टाँचा चाहिँ जिल्ला वन पूर्वाधार आपूर्ति समितिले प्रयोग गरेर चाहिँ काठ बिक्री गर्दछ। त्यस कारणले गर्दाखेरि जिल्ला वन पूर्वाधार आपूर्ति समितिले चाहिँ पासिङ टाँचा र बिक्री टाँचा चाहिँ प्रयोग गर्ने गर्दछ। र समिलले पनि टाँचा प्रयोग गर्ने गर्दछ। समिलले पनि विशेष निशाना चिन्ह भएको चाहिँ छुट्टै टाँचा प्रयोग गर्ने गर्दछ। समिलले चाहिँ समिलबाट चाहिँ उत्पादन भएका चिरान काठ चाहिँ बिक्री गर्दाखेरि चाहिँ समिलले चाहिँ आफ्नो छुट्टै टाँचा चाहिँ प्रयोग गरेर चाहिँ काठ बिक्री गर्दछ। र टाँचा चाहिँ प्रत्येक वर्ष डिभिजन वन कार्यालयमा चाहिँ नवीकरण गर्ने व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि टाँचा पनि तपाईँको चाहिँ डिभिजन वन कार्यालयमा नै दर्ता हुने गर्दछ र चाहिँ टाँचा दर्ता शुल्क चाहिँ तपाईँको 500 रुपियाँ लाग्ने गर्दछ। भने अब चाहिँ अर्को चाहिँ टाँचा प्रयोग गर्ने निकाय भने चाहिँ नेपाल वन निगम लिमिटेड रहेको छ। नेपाल वन निगम लिमिटेडको पनि आफ्नै छुट्टै चाहिँ टाँचा रहेको छ। नेपाल वन निगम लिमिटेडले आफैले नियमअनुसार कटान गरेको काठ चाहिँ घाटघाटीसम्म ल्याउनलाई चाहिँ तपाईँको चाहिँ नेपाल वन निगम लिमिटेडको चाहिँ जा टाँचा प्रयोग हुन्छ भने नेपाल वन निगम लिमिटेडले चाहिँ बिक्री गरेको काठमा चाहिँ उक्त नेपाल वन निगम लिमिटेडले चाहिँ बिक्री टाँचा लगाएर चाहिँ काठ बिक्री गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि यो डिभिजन वन कार्यालय समूह, त्यसै गरी जिल्ला वन पूर्वाधार आपूर्ति समिति, समिल र नेपाल वन निगम लिमिटेडले फरक फरक कार्यको लागि चाहिँ फरक फरक टाँचाहरू प्रयोग गर्ने व्यवस्था रहेको छ। र ती टाँचा चाहिँ के कति प्रकारका रहेका छन् त्यो पनि तपाईँहरूले चाहिँ विशेष रूपमा चाहिँ ध्यान दिएर चाहिँ पढ्नुहोला। लोकसेवा आयोगको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। काठ चाहिँ घाटघटी गरिन्छ र काठ घाटघटीमा आइसकेपछि चाहिँ सम्बन्धित निकायले चाहिँ उक्त काठ चाहिँ बिक्री गरिन्छ र उक्त काठ खरिद गर्ने खरिदकर्ताले चाहिँ बुझाउनु पर्ने सम्पूर्ण रकम, राजस्व रकम, त्यसै गरी भ्याट रकम सम्बन्धित निकायमा चाहिँ दाखिला गरिसकेपछि चाहिँ बिक्री गर्ने निकायले चाहिँ टाँचा लगाएर चाहिँ उक्त काठमा चाहिँ बिमार्का गर्छ र बिमार्का भइसके पश्चात चाहिँ बल्ल चाहिँ सम्बन्धित निकायले चाहिँ उक्त खरिदकर्तालाई चाहिँ उक्त काठ चाहिँ घाटघटीबाट उठाइ लैजान अथवा ओसार पसार गर्नको लागि चाहिँ छुटपर्ची दिने व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि छुटपर्ची भनेको के हो, यस चाहिँ कसले दिने भन्ने कुरामा चाहिँ तपाईँलाई बुझाउन जाँदैछु। छुटपर्ची भन्नाले चाहिँ सम्बन्धित निकायद्वारा लिलाम बिक्री गरेको काठ, दाउरा लगायत अन्य वन पैदावार चाहिँ घाटघटीबाट ओसार पसार अथवा उठाइ लैजान खरिदकर्तालाई दिने स्थानान्तरण अनुमति पत्र अथवा निकासी अनुमति पत्रलाई चाहिँ छुटपर्ची भनिन्छ। सरकारद्वारा विस्तृत वन, चक्ला वन, राष्ट्रिय वन, सार्वजनिक तथा सहरी वन र आबादीको चाहिँ काठ, दाउरा लगायत अन्य वन पैदावार चाहिँ को चाहिँ छुटपर्ची चाहिँ डिभिजन वन कार्यालयले दिने व्यवस्था रहेको छ भने सामुदायिक वन, कबुलती वन र साझेदारी वनको काठ, दाउरा तथा अन्य वन पैदावारको चाहिँ छुटपर्ची चाहिँ सामुदायिक वन कबुलती वन वा साझेदारी वन उक्ता समूहले नै छुटपुर्जी दिने व्यवस्था रहेको छ। यो सामुदायिक वन, कबुलती वन र साझेदारी वनको काठ दाउरा छुटपुर्जी दिँदाखेरि चाहिँ डिभिजन वन कार्यालयले चाहिँ उक्त छुटपुर्जी अथवा स्थानान्तरणको चाहिँ अनुमति अथवा सहमति मात्र प्रदान गर्छ र चाहिँ सामुदायिक वन र काबुती वन र साझेदारी वनले चाहिँ उक्त काठ चाहिँ घाटघाटीबाट ओसार पसार गर्नको लागि चाहिँ छुटपुर्जी दिने व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो खरिदकर्ताले चाहिँ सदर अथवा कबुल रकम, भ्याट रकम र राजस्व रकम दाखिला गरिसकेपछि बल्ल चाहिँ बिक्री गर्ने चाहिँ निकाय भनौँ अझ समूहले बिक्री गर्छ भने चाहिँ समूहले बिक्री गर्छ भने समूह र डिभिजन वन कार्यालयको चाहिँ ताचाबाट बिमार्का गरिन्छ। बिमार्का गरिसकेपछि बल्ल चाहिँ डिभिजन वन कार्यालयले छुटपुर्जी सहमति दिइसकेपछि समूहले चाहिँ छुटपुर्जी दिएर चाहिँ काठ ओसार पसार चाहिँ खरिदकर्ताले गर्छ भने तपाईँको चाहिँ सम्पूर्ण रकम दाखिला गरिसकेपछि डिभिजन वन कार्यालयबाट छुटपुर्जी दिने हो भने डिभिजन वन कार्यालयको मात्रै ताचाले चाहिँ बिमार्का गरिन्छ र डिभिजन वन कार्यालयले चाहिँ उक्त काठ चाहिँ ओसार पसार गराउनको लागि चाहिँ छुटपुर्जी दिने व्यवस्था रहेको छ। र चाहिँ तपाईँको चाहिँ यो छुटपुर्जीमा चाहिँ कुन जातको कति थान, कति परिमाण, जम्मा रकम, दरपिठ, टाँचा र सिलको विवरण स्पष्ट रूपमा चाहिँ छुटपुर्जीमा चाहिँ खुलाएको हुन्छ। र अब चाहिँ हामीले डिभिजन वन कार्यालयले दिने छुटपुर्जीको नमुना हेर्छौँ। यसमा चाहिँ मैले जुन रेड लाइनले जुन चाहिँ तपाईँले चाहिँ सिम्बल गरेको छु अथवा देखाएको छु, त्यसमा चाहिँ जस्तै तपाईँको मानव डिभिजन वन कार्यालयले छुटपुर्जी दिनेछ भने चाहिँ जस्तै चाहिँ तपाईँको चाहिँ डिभिजन वन कार्यालयले चाहिँ सामुदायिक वन, कबुती वन, सार्वजनिक तथा सहरी वन अथवा आबादीको काठको चाहिँ छुटपुर्जी दिँदैछ भने चाहिँ डिभिजन वन कार्यालयले चाहिँ त्यस्तो काठको हकमा चाहिँ डिभिजन वन कार्यालयले चाहिँ पहिलेको बबी डट जा अहिलेको चाहिँ गफ र वन डट जा टाचा चाहिँ बाट चाहिँ उक्त काठमा टाचा लगाउँछ अथवा बिमार्का गर्छ र बिमार्का भइसकेपछि बल्ल चाहिँ तपाईँको चाहिँ डिभिजन वन कार्यालयले छुटपुर्जी दिन्छ भने छुटपुर्जी दिन्छ भने तपाईँको चाहिँ इनकेस सरकारद्वारा वेष्टित वन हो अथवा चक्ला वन हो अथवा राष्ट्रिय वन अथवा साझेदारी वनको काठ चाहिँ को चाहिँ छुटपुर्जी दिनुपर्ने छ भने चाहिँ डिभिजन वन कार्यालयले चाहिँ त्यस्तो काठमा चाहिँ पहिलेको चाहिँ बबी डट बिक्री र अहिलेको चाहिँ गफ र वन डट चाहिँ बिक्री टाँचाबाट चाहिँ उक्त काठमा चाहिँ बिमार्का गर्छ अथवा टाँचा लगाउँछ अनि बल्ल चाहिँ डिभिजन वन कार्यालयले छुटपुर्जी दिने व्यवस्था रहेको छ। यो चाहिँ तपाईँले चाहिँ हुने व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि डिभिजन वन कार्यालयले चाहिँ कुन वनको चाहिँ छुटपुर्जी दिएको त्यही अनुसार चाहिँ तपाईँको चाहिँ बबी डट जा हो कि अथवा बबी डट बिक्री हो त्यो अनुसार चाहिँ तपाईँको खुलाएर चाहिँ छुटपुर्जी दिने व्यवस्था रहेको छ। र तपाईँको चाहिँ छुटपुर्जीमा चाहिँ तपाईँको चाहिँ सम्बन्धित सब डिभिजन वन कार्यालयको नाम र चाहिँ सम्बन्धित सब डिभिजन वन कार्यालयको नाम र त्यहाँ कार्यालयको चाहिँ सम्बन्धित कर्मचारीको नामै तोकेर चाहिँ सिल चाहिँ लगाउन भनेर चाहिँ अनुरोध भएको हुन्छ। त्यसै गरी चाहिँ सम्बन्धित सब डिभिजन वन कार्यालयलाई चाहिँ कार्यालयको चाहिँ कर्मचारीको रोबरमा दरपिट गरिदिने भन्ने कुरा चाहिँ दरपिटको लागि पनि सम्बन्धित सब डिभिजन वन कार्यालयले चाहिँ जानकारी गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि छुटपुर्जीमा कुन जातको थान, कति परिमाणको, कति रकमको, कुन टाँचाबाट चाहिँ बिमार्का गरिएको हो, कुन चाहिँ सिल लगाउनु पर्ने हो र चाहिँ कसले चाहिँ दरपिट गर्नुपर्ने हो, सम्पूर्ण विवरण चाहिँ छुटपुर्जीमा दिएको हुन्छ। र चाहिँ यो चाहिँ समूहले दिने चाहिँ छुटपुर्जी हो। यसमा चाहिँ विशेष गरी तपाईँको चाहिँ जस्तै तपाईँको चाहिँ डिभिजन वन कार्यालयले चाहिँ छुटपुर्जी अथवा स्थानान्तरण अथवा निकासी सहमति दिन्छ। यसरी चाहिँ निकासी अथवा छुटपुर्जीको अथवा स्थानान्तरणको चाहिँ सहमति दिइसकेपछि चाहिँ बल्ल चाहिँ समूहले चाहिँ उक्त काठको चाहिँ छुटपुर्जी दिने व्यवस्था रहेको छ। र अब चाहिँ हामीले वनपट्टार ओसार पसार प्रक्रियाको बारेमा चाहिँ तपाईँलाई चाहिँ बताउन जाँदैछु। मानौँ कि तपाईँको चाहिँ घाटघाटीमा रहेको काठ चाहिँ खरिदकर्ताले चाहिँ किन्यो र खरिदकर्ताले किनिसकेपछि सम्पूर्ण रकम चाहिँ सम्बन्धित बिक्री गर्ने निकायले चाहिँ बुझाइसकेपछि चाहिँ सम्बन्धित निकायले चाहिँ बिक्री गर्ने सम्बन्धित निकायले चाहिँ सम्पूर्ण रकम खरिदकर्ताले बुझाइसकेपछि चाहिँ बिक्री गर्ने निकायले चाहिँ जस्तै सामुदायिक वन अथवा कबुलती वनको हकमा चाहिँ सामुदायिक वन अथवा कबुलती वनको समूहको टाँचा प्लस डिभिजन वन कार्यालयको चाहिँ डट जा टाँचा चाहिँ संयुक्त रूपमा दुईवटा टाँचाबाट चाहिँ बिमार्का गरिन्छ भने साझेदारी वनको हकमा चाहिँ समूहको साझेदारी वन उक्त समूहको टाँचा प्लस डिभिजन वन कार्यालयको चाहिँ डट बिक्री टाँचासहित संयुक्त रूपमा चाहिँ दुईवटा टाँचा लगाउने व्यवस्था छ। त्यसै गरी सार्वजनिक सहरी वन र आबादीको काठको चाहिँ बिक्री गर्नुपर्ने काठको हकमा चाहिँ तपाईँको चाहिँ डिभिजन वन कार्यालयको डट जा टाँचा मात्र लगाउने लगाउने र बिमार्का गर्ने व्यवस्था छ भने राष्ट्रिय वन र चक्ला वन अथवा सरकारद्वारा विस्तृत वनको हकमा चाहिँ डिभिजन वन कार्यालयको डटट बिक्री ताजाबाट मात्र चाहिँ बिमार्का गर्ने व्यवस्था रहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ काठ चाहिँ बिमार्का गरिन्छ। बिमार्का भइसकेपछि बल्ल चाहिँ जस्तै तपाईँको सम्बन्धित निकाय जस्तै सामुदायिक वन अथवा कपिलती वन अथवा साझेदारी वनले चाहिँ छुटपुर्जी दिनुपर्नेमा चाहिँ डिभिजन वन कार्यालयबाट छुटपुर्जी सहमति लिएर चाहिँ छुटपुर्जी दिन्छ भने डिभिजन वन कार्यालय चाहिँ राष्ट्रिय वन, चक्ला वन, राष्ट्रिय वन, सरकारद्वारा विस्तृत वन, सार्वजनिक वन, सहरी वन र आबादीको काठको हकमा चाहिँ डिभिजन वन कार्यालयले छुटपुर्जी दिन्छ र छुटपुर्जी दिइसकेपछि चाहिँ सम्बन्धित सब डिभिजन वन कार्यालयले चाहिँ सिल र दरपिट गरेर चाहिँ उक्त काठ चाहिँ ओसार पसार गर्नलाई चाहिँ अनुमति दिन्छ। र चाहिँ सिल चाहिँ तपाईँको वन बिरुवा जस्तै काठ, दाउरा र जडीबुटीमा चाहिँ प्रयोग हुन्छ र काठ र दाउरा जडीबुटी, काठ, दाउरा र जडीबुटी पठाउँदाखेरि चाहिँ तपाईँको चाहिँ सवारी साधन वा बोरा वा कन्टेनरमा चाहिँ सिल लगाइन्छ र सिल चाहिँ कम्तीमा रेन्जर वा सोभन्दा माथिल्लो दर्जाको कर्मचारीले चाहिँ सिल लगाउने कानुनी प्रावधान रहेको छ। र डिभिजन वन कार्यालयको चाहिँ छुटपुर्जी वा छुटपुर्जी सहमति दिएको पत्रको चाहिँ पहिलो प्रतिको पछाडि चाहिँ चलानी पत्रको आधारमा चाहिँ दरपिट चाहिँ सम्बन्धित सब डिभिजन वन कार्यालयको कर्मचारीले गर्ने व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि दरपिट चाहिँ तपाईँको चाहिँ डिभिजन वन कार्यालयको छुटपुर्जी वा समूहले चाहिँ यदि छुटपुर्जी दिनुपर्ने हो भने त्यस्तो समूहको लागि चाहिँ डिभिजन वन कार्यालयले छुटपुर्जी सहमति दिएको हुन्छ। त्यस कारणले गर्दाखेरि डिभिजन वन कार्यालयको छुटपुर्जी वा छुटपुर्जी सहमति पत्रको चाहिँ पहिलो प्रतिको चाहिँ पछाडि चाहिँ सम्बन्धित सब डिभिजन वन कार्यालयको चाहिँ कर्मचारीले चाहिँ चलानी पत्रको आधारमा चाहिँ दरपिट गर्ने व्यवस्था रहेको छ। र चाहिँ बल्ल चाहिँ सिल र दरपिट गरिसकेपछि चाहिँ उक्त काठ चाहिँ घाटघटीबाट चाहिँ बोझभागको साथमा चाहिँ चलानी बोझभागको साथमा चाहिँ सकल छोटपुर्जी र चलानी पत्र कागजात चाहिँ दिएर चाहिँ बल्ल चाहिँ काठ चाहिँ घाटघटीबाट ओसार पसार गरिन्छ। र अब चाहिँ हामीले सिल भनेको के हो भन्ने कुरामा चाहिँ विशेष रूपमा चाहिँ हामी हेर्छौँ। सिल भन्ने शब्द तपाईँहरूले पढ्दै गर्दाखेरि चाहिँ सिल कस्तो हुन्छ भन्ने कुरा चाहिँ सबैमा प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि सिलको नमुना पनि मैले चाहिँ तपाईँलाई यहाँ देखाएको छु र अझ सिल कसरी लगाइन्छ भन्ने कुरा चाहिँ यस भिडियोको चाहिँ अन्तिममा चाहिँ मैले भिडियो पनि तपाईँहरूलाई चाहिँ देखाउने छु। त्यस कारणले गर्दाखेरि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यस कारणले गर्दाखेरि अब चाहिँ सिल भनेको के हो हामी हेर्छौँ। सिल भन्नाले चाहिँ बिक्री भई ओसार पसार गर्न इजाजत प्राप्त वन पैदावार सिलबन्दी गर्ने प्रयोजनको लागि ढाँटोको टिकामा कोडिएको वन विभागबाट स्वीकृत सङ्केत भएको उपकरण सम्झनुपर्छ र सो शब्दले सिलबन्दीमा प्रयोग हुने लाछाप वा ढाँटो छाप समेतलाई जनाउँदछ। त्यस कारणले गर्दाखेरि सिल भन्नाले चाहिँ बिक्री भई ओसार पसार गर्न इजाजत प्राप्त वन पैदावारमा चाहिँ सिलबन्दी गर्ने प्रयोजनको लागि चाहिँ पहिले चाहिँ वन विभागबाट स्वीकृत हुन्थ्यो भने हाल चाहिँ वन निर्देशनालयबाट चाहिँ स्वीकृत भएको चाहिँ सिल भएको चाहिँ उपकरण अथवा सिलबन्दीमा प्रयोग हुने लाछाप अथवा वा ढाँटो छापलाई चाहिँ सिल भनिन्छ। सिलको चाहिँ फलामबाट चाहिँ बनाइएको हुन्छ र चाहिँ सिलको नामाकरण चाहिँ जस्तै तपाईँको चाहिँ जिल्लागत वाइज बनाएको हुन्छ। जस्तै तपाईँको चाहिँ कास्की जिल्ला छ भने KAS 1 अथवा डडेलधुराको छ भने DAD 1, DAD 3, यसरी चाहिँ तपाईँको चाहिँ जिल्लागत वाइज चाहिँ फरक फरक नम्बरको चाहिँ तपाईँको चाहिँ सिल चाहिँ बनाइएको हुन्छ। त्यसका र सिल चाहिँ अझ कस्तो हुन्छ भन्दा सिलको बारेमा अझ डिटेल रूपमा बुझ्न चाहनुहुन्छ भने गण्डकी प्रदेश वन नियमावली 2081 अथवा कोशी प्रदेश वन नियमावलीमा चाहिँ मा हेर्नुहोला, तपाईँले चाहिँ सिलको बारेमा अझ विस्तृत रूपमा दिएको छ। र गण्डकी प्रदेश वन नियमावली 2081 र काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 जुन चाहिँ सङ्घको रहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेश वन नियमावली 2081मा चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा र सिल चाहिँ निर्देशनालयमा चाहिँ दर्ता हुन्छ भनेर भनेको छ। र चाहिँ टाँचा र सिलको प्रयोग चाहिँ डिभिजनल वन अधिकृत आफैले वा निजले तोकेको अधिकृत स्तरसम्मको वन प्राविधिक कर्मचारीबाट चाहिँ टाँचा र सिलको प्रयोग हुने व्यवस्था रहेको छ। यसरी चाहिँ कानुनी प्रावधान राखेको छ। त्यस कारणले गर्दाखेरि राखेको छ। र नियम 34 को उपनियम 6 मा चाहिँ अझ विस्तृत रूपमा भनेको छ। यो उपनियम प्रारम्भ हुनु अघि साबिक नेपाल सरकारको वन सम्बन्धी विषय हेर्ने विभागबाट जारी भएका टाँचा यसै नियम बमोजिम भएको मानिनेछ भनेको छ। त्यस कारणले गर्दाखेरि यो प्रदेश सरकार हुनुभन्दा अगाडि नेपाल सरकार अथवा वन विभागबाट चाहिँ उक्त टाँचा र सिल चाहिँ दर्ता हुने व्यवस्था रहेको थियो। त्यस कारणले गर्दाखेरि पहिलेको चाहिँ टाँचा र सिलको चाहिँ नामाकरण चाहिँ फरक फरक छ। त्यस कारणले गर्दाखेरि हाल प्रदेश अनुसार पनि फरक पर्न जान्छ। त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेश वन नियमावली 2081 अनुसार चाहिँ ताजा र सिल चाहिँ त्यस कारणले अनुसार चाहिँ डिभिजन वन कार्यालयले प्रयोग गर्ने ताजा र सिल चाहिँ वन निर्देशनालयमा दर्ता हुन्छ र चाहिँ ताजा र सिलको प्रयोग चाहिँ डिभिजन वन अधिकृत आफैले वा निजले तोकेको अधिकृत स्तरको सम्मको वन प्राविधिक कर्मचारीले चाहिँ प्रयोग गर्न सक्नेछ भने यता तपाईँको चाहिँ सङ्घको काठदाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 बमोजिम चाहिँ सिल अथवा चाहिँ तपाईँको चाहिँ ताजा प्रयोग गर्नलाई चाहिँ कम्तीमा पनि रेन्जर स्तरको कर्मचारीले चाहिँ गर्न सक्ने चाहिँ कानुनी प्रावधान राखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ प्रदेश मात्र नभएर सङ्घको पनि हेर्नुपर्छ र सङ्घको मात्र नभएर प्रदेश पनि हेर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ लोकसेवामा जुनसुकै तरिकाले प्रश्न सोध्यो भने तपाईँहरूले चाहिँ सिल चाहिँ ताजा र सिल चाहिँ कसले प्रयोग गर्न पाउँछ त्यो चाहिँ तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। र अब चाहिँ हामीले दरफिट हेर्छौँ। दरफिट भनेको के हो भनेर मैले पहिले पनि भनिहालेँ। तपाईँले चाहिँ सम्बन्धित निकायले छुटपुर्जी दिइसकेपछि छुटपुर्जीको पहिलो प्रतिमा चाहिँ सम्बन्धित सब डिभिजन वन कार्यालयबाट दरपिट भइसकेपछि बल्ल चाहिँ काठ चाहिँ घाटघटीबाट ओसार पसार गरिन्छ। त्यस कारणले गर्दाखेरि दरपिटबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि जुन छुटपुर्जी अनुसारको चाहिँ परिमाण भएको चाहिँ काठ चाहिँ मात्र चाहिँ घाटघटीबाट चाहिँ ओसार पसार गरिएको छ, त्यहाँ चाहिँ कुनै पनि अन्य गैर कानुनी काम चाहिँ भएको छैन भन्ने कुरा चाहिँ दरपिटबाट चाहिँ प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि दरपिट चाहिँ आधिकारिक रूपमा चाहिँ गर्नै पर्ने चाहिँ अनिवार्य चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि दरपिट भन्नाले चाहिँ छुटपुर्जी अनुसारको परिमाण भएको लिलाम बिक्री काठ दाउरा वा अन्य वनपदार्थ चाहिँ घाटघटी स्थानबाट ओसार पसार गर्न आधिकारिक रूपमा चाहिँ वन कर्मचारीबाट प्रमाणित गर्ने कार्यलाई चाहिँ दरपिट भनिन्छ। र चाहिँ तपाईँको दरपिट चाहिँ जिल्लाभित्र वा बाहिर वनपदार्थ ओसार पसार गर्दा चाहिँ गरिन्छ भन्ने यो सिल चाहिँ तपाईँको चाहिँ जिल्ला बाहिर वनपदार्थ ओसार पसार गर्दा मात्र चाहिँ सिल प्रयोग गरिन्छ। तपाईँको चाहिँ जिल्लाभित्र चाहिँ वनपदार्थ ओसार पसार गर्दाखेरि चाहिँ सिल चाहिँ प्रयोग गरिँदैन। त्यस कारणले गर्दाखेरि यो दरपिट र सिलको बारेमा चाहिँ तपाईँले चाहिँ नझुकेर चाहिँ राम्रोसँग पढ्नु होला। त्यस कारणले गर्दाखेरि दरपिट चाहिँ जिल्लाभित्र होस् अथवा बाहिर वनपदार्थ ओसार पसार गर्दाखेरि दरपिट हुन्छ भने सिल चाहिँ तपाईँको चाहिँ जिल्ला बाहिर मात्र वनपदार्थ ओसार पसार गर्दाखेरि चाहिँ सिल चाहिँ लगाइने व्यवस्था रहेको छ, र चाहिँ दरपिट चाहिँ तपाईँको चाहिँ चलानी पत्रको आधारमा चाहिँ दरपिट गर्ने व्यवस्था रहेको छ। र चलानी पत्रमा चाहिँ के के हुन्छ भन्दाखेरि यो समूहको चाहिँ यो जातको यति थान काठ यति परिमाण भएको चाहिँ यो नम्बरको यो सवारी साधनमा चाहिँ पठाइएको भनेर चाहिँ चलानी पत्र हुन्छ। त्यस कारणले गर्दाखेरि चलानी पत्रको आधारमा चाहिँ छुटपुर्जी अथवा चलानी पत्रको पहिलो प्रतिको पछाडिपट्टि चाहिँ चलानी पत्रको आधारमा चाहिँ सम्बन्धित सब डिभिजन वन कार्यालयको कर्मचारीले चाहिँ दरपिट गर्ने व्यवस्था रहेको छ। र चाहिँ सङ्घीय वन परिवार तथा वन पदार्थ सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 बमोजिम चाहिँ दरपिट गर्ने चाहिँ कम्तीमा नै फरेस्टर दर्जाको चाहिँ कर्मचारीलाई चाहिँ तोकिएको छ। र चाहिँ दरपिट गर्ने कर्मचारीले चाहिँ के के विवरण खुलाउनुपर्छ त भन्दाखेरि वनपदार्थको सङ्ख्या, परिमाण, सिलको विवरण, बोझभागको किसिम र नम्बर, त्यसै गरी दरपिट गर्ने कर्मचारीको नाम, दर्जा, मिति, हस्ताक्षर र कार्यालयको छाप लगाएर बल्ल चाहिँ तपाईँको चाहिँ दरपिट हुने व्यवस्था रहेको छ। त्यसै गरी तपाईँको चाहिँ दरपिट गर्दाखेरि सिल प्रयोग गर्ने कर्मचारीको नाम, दर्जा, पद र मिति र हस्ताक्षर पनि हुने व्यवस्था रहेको छ। र चाहिँ तपाईँहरूले चाहिँ दरपिटको चाहिँ सामान्य फर्मेट चाहिँ मैले तपाईँलाई यहाँ देखाएको छु। जस्तै तपाईँको चाहिँ दरपिट गर्दाखेरि चाहिँ डिभिजन वन कार्यालय दरपिटको चलन मिति यति गतेको चाहिँ छुटपुर्जी अथवा छुटपुर्जी सहमति अनुसार यहाँ सल्लाह जातको चाहिँ गुलिया काठ थान परिमाण, गुलिया काठ परिमाण दरट घनफिट भएको जम्मा गुलिया काठ थान यति यति नम्बरको चाहिँ यो चाहिँ सवारी साधनमा चेक जाँच गरी लोड गरी गराई दरट अङ्कित सिलले चाहिँ उक्त साधनमा एक वा दुई वा सोभन्दा बढी ठाउँमा सिल लगाई दरट स्थानबाट चाहिँ दरट स्थानसम्म चाहिँ काठ दाउरा वा अन्य वनपदार्थ ओसार पसार गर्न छुट दिए भनेर चाहिँ दरपिट गर्ने कर्मचारीको नाम, पद, हस्ताक्षर, मिति, त्यसरी सिल प्रयोग गर्ने कर्मचारीको नाम, पद, हस्ताक्षर, मिति र कार्यालयको छाप लगाएर चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ दरपिट पुरा भएको मानिनेछ। काठ घाटघटीबाट ओसार पसार गर्दाखेरि बोझभागसँग चाहिँ छुटपुर्जी र चलानी पत्र अनिवार्य हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि चलानी पत्र भनेको के हो?
त्यसबारेमा अब हामीले डिटेल रूपमा हेर्छौँ। चलानी पत्र भनेको चाहिँ छुटपुर्जी अनुसार यति परिमाणको काठ दाउरा चाहिँ ओसार पसार गरिएको छ भनेर उल्लेख भएको पत्र चाहिँ चलानी पत्र हो। चलानी पत्र चाहिँ जुन निकायले चाहिँ छुटपुर्जी दिएको छ त्यही निकायले चाहिँ चलानी पत्र दिने गर्दछ र चलानी पत्रमा चाहिँ यो दिने गर्दछ। र यहाँ मैले प्रस्तुत गरेको चाहिँ यो जस्तै डिभिजन वन कार्यालयले चाहिँ दिने छुटपुर्जीको चाहिँ चलानी पत्र हो। यो पत्र हो। चलानी पत्रमा चाहिँ तपाईहरुको चाहिँ यति मिति यति गरेको चाहिँ छुटपुर्जी अनुसार यति यो अनुसार यो जातको यति थान यति परिमाणको काठ चाहिँ यो नम्बरको गाडीबाट यो नम्बरसम्म यो नम्बरको यति नम्बर गाडी भएको यो सवारी साधनमा यहाँ यो स्थानबाट अर्को स्थानसम्म चाहिँ लैजान छुटिदिन हुन अनुरोध छ भनेर चाहिँ यसरी उल्लेख भएको हुन्छ, जसमा चाहिँ भएको हुन्छ। यो चाहिँ तपाईँको डिभिजन वन कार्यालयले दिने छुटपुर्जीको यो चाहिँ डिभिजन वन कार्यालयले दिने चलानी पत्रको नमुना भयो भने अब चाहिँ हामीले चाहिँ उपभोक्ता समूहले दिने चलानी पत्रको चाहिँ नमुना हेर्छौँ। यो चाहिँ दाउरा मात्र नभएर काठ दाउरा सबैको चाहिँ चलानी पत्र चाहिँ उपभोक्ता समूहले दिने व्यवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि उपभोक्ता समूहले यदि छुटपुर्जी दिन्छ भने चाहिँ चलानी पत्र पनि उपभोक्ता समूहले दिनुपर्छ र चलानी पत्रमा चाहिँ दिने निकाय मात्र फरक हो। चलानी पत्रमा समावेश हुने विवरण के अरे सेम अथवा उही नै हो, जसमा चाहिँ तपाईँको स्थानान्तरण सहमति अथवा छुटपुर्जी यति मिति यति गरेको बमोजिम चाहिँ यति यो जातको यति काठ थान यति परिमाण भएको यो नम्बरको गाडीको यो सवारी साधनमा यति ठाउँदेखि यतिसम्म चाहिँ लैजानको लागि छुटिदिएको भनेर चाहिँ यसरी चाहिँ चलान पत्र भरिएको हुन्छ। चलान पत्र चाहिँ तपाईँको चाहिँ 3 प्रति बनाइएको हुन्छ, जसमा चाहिँ तपाईँको पहिलो प्रति चाहिँ ठेकदारको लागि दिइन्छ भने दोस्रो प्रति जुन चाहिँ हरियो हुन्छ उपभोक्ता समूहले डिभिजन वन कार्यालयमा बुझाउँछन् भने तेस्रो प्रति चाहिँ जुन चाहिँ सेट हुन्छ त्यो चाहिँ सम्बन्धित के त बुकमा रहन्छ, मतलब यो चाहिँ समूहमा रहन्छ र सकल चलान पत्रको पछाडिपट्टि चाहिँ दरपिट गर्नुपर्ने छ भनेर चाहिँ यसरी भनिएको छ। त्यस कारणले गर्दाखेरि दरपिट गर्दाखेरि चाहिँ सकल छुटपुर्जी, सकल छुटपुर्जी, छुटपुर्जी सहमति र चलानी पत्रको चाहिँ पछाडिपट्टि चाहिँ दरपिट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँलाई मैले टाँचा, सिल, दरपिट र छुटपुर्जीको बारेमा चाहिँ मैले जाने बुझेसम्मको चाहिँ तपाईँहरूले चाहिँ यहाँ बताएको छु। र अन्य अझ तपाईँले चाहिँ अझ जान्न अथवा पढ्न मन छ भने चाहिँ तपाईँहरूले चाहिँ बुकबाट पनि पढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ सङ्घीय चाहिँ वन उद्धार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073, त्यसै गरी सङ्घीय सामुदायिक वन काठदार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2071, त्यसै गरी सम्बन्धित प्रदेशको चाहिँ वन नियमावली पढ्नुहोला, जसबाट चाहिँ तपाईँलाई चाहिँ यो सिल, टाँचा, दरपिट र छुटपुर्जीको बारेमा अझ तपाईँहरूले चाहिँ जान्न बुझ्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अझ लोकसेवाको लागि एकदमै सहज हुनेछ। अब चाहिँ तपाईँहरूको पालो, तपाईँहरूले चाहिँ यी क्वेसनहरूको एन्सर चाहिँ कमेन्ट गरिदिनु होला। क्वेसन नम्बर 1 मा रहेको छ, सामुदायिक वनको काठ बिक्री गर्न कुन टाँचाले चाहिँ बिमार्ग गरिन्छ? यो पनि यसको एन्सर लेखिदिनु होला, मैले चाहिँ पढाएको च्याप्टरमै छ यो। त्यसै गरी साझेदारी वनको काठ बिक्री गर्दा कुन टाँचाले चाहिँ बिमार्ग गरिन्छ? त्यसै गरी निजी आबादीको काठको लागि कुन टाँचा बिमार्गका लागि प्रयोग हुन्छ? त्यसै गरी सामुदायिक वनको काठ घाटघाटी ल्याउन ओसार पसार गर्दा कुन टाँचा लगाइन्छ? जिल्ला वन बजार आपूर्ति समितिले प्रयोग गर्ने टाँचा कति प्रकारका छन्? टाँचा निम्नमध्ये केमा प्रयोग हुन्छ? त्यसै गरी क्वेसन नम्बर 7 मा जिल्लाभित्र काठ ओसार पसार गर्दा कुन कार्य आवश्यक पर्दैन? त्यसै गरी क्वेसन नम्बर 8 मा दरपिटमा के के विवरण आवश्यक हुन्छ? त्यसै गरी क्वेसन नम्बर 9 मा छुटपुर्जीमा के के विवरण उल्लेख गरिएको हुन्छ? त्यसै गरी क्वेसन नम्बर 10 मा समूहको टाँचा कसले दर्ता गर्ने व्यवस्था रहेको छ? यसको एन्सर पनि लेख्नुहोला। त्यसै गरी क्वेसन नम्बर 11 मा टाँचा प्रयोग गर्ने निकाय कुन कुन हुन्? त्यसै गरी क्वेसन नम्बर 12 मा सामुदायिक वनको काठको छुटपुर्जी कसले दिने व्यवस्था रहेको छ? त्यसै गरी क्वेसन नम्बर 13 मा आबादीका काठको चाहिँ छुटपुर्जी कसले दिने व्यवस्था रहेको छ? त्यसै गरी क्वेसन नम्बर 14 मा सामुदायिक वनको काठको लागि दरपिट केमा गरिन्छ? त्यसै गरी क्वेसन नम्बर 15 मा चाहिँ चलानी पत्र कति प्रति बनाइन्छ? यसको पनि एन्सर कमेन्ट गरिदिनु होला। यी सबैको एन्सर चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला र केही बुझेन भने पनि त्यसको चाहिँ कमेन्ट गरिदिनु होला, म चाहिँ सल्लाह सुझाव दिने नै छु। र यस्तै महत्त्वपूर्ण भिडियोको लागि चाहिँ यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र आफ्नो नजिकको साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। तपाईँहरूको साथ, माया र सहयोगले नै मलाई चाहिँ यस्तै यस्तै भिडियो आगामी दिनमा लिनको लागि अझ चाहिँ थप हौसला र ऊर्जा मिल्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।